हामीले गत वर्ष यो चालु आर्थिक वर्षको चाहिँ विभिन्न कृषि यान्त्रिकरण लगायत विभिन्न अनुदान सहयोगको सूचनाहरू निकालेका थियौँ। त्यो चाहिँ गएको साउन 31 गते हामीले सूचना प्रकाशित गरेका थियौँ। त्यस पछाडि चाहिँ नि हाम्रो कार्यविधि अनुसार हामीले चाहिँ यसलाई कार्यान्वयनमा ल्याइरहेका छौँ। यस क्रममा चाहिँ हामीले हाम्रो प्राविधिक समिति जसमा कृषि ज्ञान केन्द्र प्लस यहाँको विज्ञ केन्द्र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको प्रमुख पनि सदस्य हुनुहुन्छ। अनि उहाँहरूको हाम्रो चाहिँ एउटा प्राविधिक समितिले त्यसलाई फिल्डमा गएर हामीले चाहिँ नि हेरेर त्यसपछि एउटा योभन्दा पहिला अनुदान नलिएकोलाई प्राथमिकता दिने गरेर हाम्रो कार्यविधिमा व्यवस्था भएअनुसार हामीले मूल्याङ्कन गऱ्यौँ। त्यसपछि फिल्डमा गएर वास्तविक किसान हो कि होइन भनेर पहिचान गरेर अनि त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ नि वास्तविक माग हो कि भन्ने कुरा चाहिँ हामीले भेरिफाई गरिसकेपछि हाम्रो बजेटले जति दिन्छ, जस्तो हाम्रो चाहिँ नि 50% अनुदानमा चाहिँ यो यान्त्रिकरणको हुन्छ, कतिपय कार्यक्रम हाम्रो 85% अनुदान दिने पनि हुन्छ। त्यसमा चाहिँ यो कृषि यान्त्रिकरणको कार्यक्रम चाहिँ हाम्रो 50% अनुदानवाला हो। त्यो भएर यसमा चाहिँ हाम्रो दुईवटा जोन, स्याउ जोन र आलु जोन गरेर हाम्रो स्याउ जोनमा 15 लाख रुपियाँको र आलु जोनमा चाहिँ 18,35,000 रुपियाँको कार्यक्रम थियो यान्त्रिकरण सम्बन्धी। अरू हाम्रो अरू कार्यक्रमहरूको मैले अहिले यहाँ उल्लेख गरेको छैन। आज हामीले जुन यो मेसिनहरू बाँड्दैछौँ यसको चाहिँ उहाँहरूको माग भएअनुसार त्यस पछाडि चाहिँ उहाँहरूको डिमान्ड अनुसारको ब्रान्ड उहाँहरूले चाहिँ यो किसान क्राफ्ट भन्ने चाहिँ ब्रान्डमा यसरी चाहिँ उहाँले माग गर्नुभएको र त्यही अनुसारको चाहिँ 50% अनुदान सहयोग हामीले उपलब्ध गराएर उहाँलाई यो मेसिन चाहिँ उपलब्ध गराउँछ। यसमा चाहिँ अब सङ्ख्यात्मक रूपमा भन्नुपर्दाखेरि ट्र्याक्टरहरू डिजेल ट्र्याक्टर र पेट्रोल ट्र्याक्टर गरेर 35वटा छ। त्यसमा 26वटा डिजेल ट्र्याक्टर, 9वटा पेट्रोल ट्र्याक्टर छ। अनि त्यसपछि यो ब्रस कटर भन्छ त्यो चाहिँ 19वटा छ, घाँस काट्ने मेसिन। त्यसपछि सिकेचर चाहिँ 18वटा, करौँती 14वटा, डिजिटल तराजु 36वटा, स्प्रे मोटर स्प्रे चाहिँ 21वटा, पावर स्प्रेयर चाहिँ 29वटा, त्यसपछि रिफ्र्याक्टोमिटर भन्ने हुन्छ त्यो एउटा, भर्याङ 7वटा। अब यो सानोतिनो कुराहरू जस्तो कुटो कोदालीहरू, कुटो 29वटा, कोदाली 83वटा, गैँची 2वटा, बाउसो 24वटा, दाँते 21वटा, बेल्चा 5वटा र पोर्टेबल लिड स्प्रेयर चाहिँ 4वटा गरेर यो सामानहरू चाहिँ हामीले बाँड्दैछौँ आज। अनि यसमा चाहिँ गत आर्थिक वर्षको कार्यक्रम हो। हामीले अब किसानहरूलाई चाहिँ जति सक्दो चाँडो चाहिँ यो भुक्तानी गर्नु, लिन आउनु भनेर हामीले भनिरहेका छौँ। उहाँहरूले कागजपत्र जुटाउनु होइन। गत आर्थिक वर्ष भने मतलब गत वर्षको सूचना, आर्थिक वर्ष त यही भयो 2081-82कै यही चालु आर्थिक वर्षको कार्यक्रम हो। तर चाहिँ नि अब यो असारमा सकिन्छ, असार मसान्तमा अलिकति उहाँहरूले चाहिँ यो जे पनि अब अलिकति ढिलै चाहिँ भुक्तानी माग्न आउने त्यो प्रचलनले गर्दाखेरि हाम्रो यो वास्तवमा यो चैत वैशाखमै हामीले बाँडिसक्नु पर्थ्यो। तैपनि अब ठिक छ, उहाँहरूको फाइलिङ पेस हुने बित्तिकै यथाशीघ्र हामीले यसलाई चाहिँ भुक्तानी दिनेछौँ। त यो चाहिँ अहिलेको बाँडेको चाहिँ यो यान्त्रिकरण सहयोग भयो। अब यस्तो चाहिँ जस्तो सिँचाइ कुलोहरू, सिँचाइ पूर्वाधार, साना सिँचाइ पूर्वाधारहरूको कार्यक्रमहरू हाम्रो जस्तो प्राङ्गारिक मल वितरण थियो, अनि त्यसपछि त्यो प्राङ्गारिक मल वितरण सम्पन्न भइसकेको छ होइन। अब जस्तो हाम्रो यहाँ र जम्मा 3वटा जोनमध्ये स्याउ जोन, आलु जोन र च्याङ्ग्रा जोन अन्तर्गत हाम्रो कार्यक्रमहरू आएको हुन्छ। त्यसमा चाहिँ नि यो च्याङ्ग्रा जोनमा चाहिँ जस्तो खाद्यान्नको यो जस्तो पशु आहार उत्पादन वृद्धि तथा नस्ल सुधार भन्ने कार्यक्रम हुन्छ। त्यसमा चाहिँ हाम्रो त्यो कार्यक्रमहरू अन्तर्गत जस्तो मकै वितरण गर्ने अनुदान सहयोगमा 50% अनुदान सहयोगमा त्यो काम पनि सम्पन्न भइसकेको छ। च्याङ्ग्राको बोका वितरण गर्ने काम पनि सम्पन्न भइसकेको छ। च्याङ्ग्राको चाहिँ नि औषधि वितरण गर्ने काम सम्पन्न भइसकेको छ। विभिन्न तालिमहरू थियो त्यो सम्पन्न भएको छ च्याङ्ग्रा जोन अन्तर्गत। अनि हाम्रो स्याउ जोन अन्तर्गत चाहिँ जस्तो प्राङ्गारिक मल वितरण गर्ने कार्यक्रमहरू, कृषि यान्त्रिकरणको कार्यक्रमहरू, अनि यो पोस्ट हार्भेस्ट लस हुन नदिनु भनेको स्याउ टिपिसकेपछि त्यसलाई प्याकेजिङ गर्ने, थन्क्याउने, स्याउको कार्टुनहरू वितरण गर्ने यो काम, अनि तालिमहरू पनि स्याउ जोन अन्तर्गत थियो, तिनीहरू सम्पन्न भएको छ। आलु जोन अन्तर्गत पनि हाम्रो यो वितरणको कार्यक्रमहरू यो यान्त्रिकरण नै भयो। त्यसपछि चाहिँ नि प्राङ्गारिक मलको भयो, त्यसपछि त्यसमा पनि नमुना प्रदर्शनी भन्ने थियो, त्यो भइरहेको छ। तालिमहरू लगायत विविध चाहिँ यो कार्यक्रमहरू अनुदान सहयोगको कार्यक्रम र क्षमता अभिवृद्धि गर्ने, सिप अभिवृद्धि गर्ने, किसानको क्षमता अभिवृद्धि गर्ने त्यो खालको कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। दुईवटा जिल्ला हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। दुईवटा जिल्ला हेर्दाखेरि म्याग्दी र मुस्ताङ गरेर म्याग्दीमा हाम्रो यहाँ 3वटा जोन अघि मैले भने जस्तै म्याग्दीमा अर्को 3वटा जोन छ। त्यहाँ चाहिँ बङ्गुर जोन, आलु जोन र सुन्तला जोन। अनि म्याग्दी जिल्लाको र मुस्ताङ जिल्लाको गरेर टोटल हाम्रो वार्षिक कार्यक्रम तलब भत्ता सम्पूर्ण गरेर चाहिँ नि हाम्रो 7 करोड 18 लाख रुपियाँ चाहिँ विनियोजन भएको थियो गत वर्ष। तर बिचमा चाहिँ नि अब नेपाल सरकारले राजस्व उठ्न सकेन भनेर चाहिँ करिब करिब हाम्रो चाहिँ 40 लाख रुपियाँ चाहिँ फ्रिज रोक्का गरिदिएको थियो बजेट होइन, अहिलेसम्म फुकुवा भएको छैन।
अनि त्यस पछाडि चाहिँ नि बाँकी कार्यक्रम चाहिँ कार्यान्वयनको चरणमा छ। तर केही कार्यक्रमहरू जस्तै उच्च घनत्वको स्याउको बिरुवा वितरण जस्तो कार्यक्रमहरू जुन यहाँको किसानको एकदमै मागको कार्यक्रम पनि हो, त्यसमा चाहिँ समयमै नेपाल सरकारले नै त्यो स्याउको जातहरू दर्ता गर्न नसक्नाले त्यो चाहिँ आपूर्तिकर्ताहरूले स्याउको बिरुवा ल्याउन अझै प्राइभेट सेक्टरमा जसले मगाउनु भएको थियो उहाँहरूको पनि अझै आइ नसकेको अवस्था छ भनेपछि गभर्मेन्टले त फेरि 30 दिनको सूचना दिनु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो समयमै जात दर्ता नभएकोले त्यो चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौँ, त्यो चाहिँ फ्रिज हुने अवस्था भयो। तर अर्को वर्ष चाहिँ नि अब अहिले जात दर्ता भइसकेको छ, काठमाडौँमा चाहिँ नि एउटा निश्चित एउटा अफिस छ, उसले पनि सहजीकरण गरेर अहिले जात दर्ता भइसकेको हुनाले अब नेक्स्ट इयर चाहिँ हाम्रो त्यो कार्यक्रम चाहिँ कार्यान्वयनमा जान्छ। तर अहिले केही कार्यक्रमहरू त्यो विविध प्राविधिक कारणले गर्दाखेरि कार्यान्वयन गर्न नसकिए पनि बाँकी कार्यक्रमहरू चाहिँ हाम्रो लगभग सबै हाम्रो भनौँ न 90% जति कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुने अवस्था छ। किसानहरू अलिकति पहिल्यैदेखि अलिकति यहाँ अफिस भएको कारणले हो वा प्रचार प्रसारको विविध कारणले उहाँहरू अलिकति माथितिरको दामोदर लोहेकर कुण्ड अनि लोमन्थाङको भन्दा त यो थासाङ घरपजोङकै अलिकति स्वाभाविक रूपमा बढी माग आउँछ। तर हामीले भरसक त्यति हुँदाहुँदै पनि यो समानुपातिक रूपले नै सबैतिर जाओस् भनेर हामीले यो जुन सूचना प्रकाशित हुन्छ त्यसलाई चाहिँ हामीले हरेक पालिकामा वडामा त्यो चाहिँ प्रसारण गरिदिनु भनेर पनि पठाउँछौँ। अनि हामीले हाम्रो फेसबुकमा पेजमा पनि राख्छौँ। अनि पर्सनल्ली फोन गर्ने किसानहरूलाई पनि हामीले चाहिँ नि यस्तो यस्तो छ भनेर सम्झाउँछौँ। त्यो गर्दाखेरि अब बिस्तारै माथिल्लो भेगमा पनि अरू ठाउँहरूमा पनि अरू पालिकाहरू अघि मैले भनेको दुईवटा खास गरी लोमन्थाङ र जुन छ लोहेकर दामोदर कुण्ड, त्यो दुईवटा पालिकामा चाहिँ पनि बिस्तारै किसानहरूको चाहिँ नि उहाँ त्यो ठाउँहरूबाट पनि माग चाहिँ आइरहेको छ। त्यसले गर्दा उहाँहरूको पनि निवेदन पर्ने, उहाँहरू पनि छनौट हुने क्रम चाहिँ बढिरहेको छ।
आज चाहिँ हामी यो सेवा जोनबाट चाहिँ हामीले किसानहरूको लागि ट्र्याक्टर प्रदान गर्नुभएको रहेछ। त्यो भएको हुनाले चाहिँ हामी अब किसानहरूलाई धेरै सहयोग पुगिरहेको छ। अझै भने हामीले चाहिँ आम्दानी घरे घरे पाओस् भन्ने हामी धेरै अनुरोध गर्दछौँ। अनि त्यो भनेर आज हामी धेरै खुसी भइरहेको छ। जिल्लामा किसानै सबै धेरै जस्तो हाम्रो किसानै हो, तर उहाँहरू अहिलेसम्म चाहिँ सहयोग गर्नुभएको रहेछ। अझै भने अलिकति भनौँ न, यो ठुल्ठुलो मान्छे मात्रै नहेरेर बरु हाम्रो सानो सानो किसानहरूलाई भने त्योहरूलाई हेरिदिनु भयो भने हामी चाहिँ धेरै खुसी छौँ। त्योभन्दा झन् डबल खुसी हुनेछौँ।